म यसको क्रेडिट चाहिँ प्रदीप महर्जनज्यू, उहाँ हाम्रो सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँले धेरै मेहनत गर्नुभएको छ यो विश्वकप प्रतियोगिता जानको लागि पनि। अनि योभन्दा अगाडि पनि हाम्रो एउटा test series India versus Nepal भएको थियो, त्यसमा पनि धेरै उहाँले मेहनत गरेर विश्वकपसम्म पुर्याउनु भएको छ। उहाँले धेरै धेरै मेहनत गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। अब हाम्रो देशमा अपर्च्युनिटी भनेको त्यही मैले त आफै गर्नुपर्छ जस्तो लाग्छ। म पनि अब 1998देखि म खो खो खेलेर 12 साउथ एसियन पछि मैले सन्यास लिएँ हो। त्यसपछि मैले एनआइएस मुम्बईबाट गरेर आफ्नै आफै लाग्नुपर्छ जस्तो लाग्छ। कसैले पनि अपर्च्युनिटी गर्छ दिन्छु या त्यसमा भन्ने मलाई चाहिँ विश्वास लाग्दैन। आफै गऱ्यो भने यहाँ नेपालमा पनि आफै गर्न सक्छु जस्तो मलाई त्यस्तो लाग्छ। खो खो प्रचार नहुनुमा हामी मिडियातिर पनि नजानु हो, हाम्रो पनि एउटा गल्ती हो। हामीले पनि मिडियामा नजानु अनि आफू आफूमै सीमित हुनु। अब सङ्घको यो पदाधिकारीहरू पनि मिडियामा नजानुमा ठुलो हाम्रो त्यो यो हाम्रो भौतिक पूर्वाधारहरूमा दुईवटा कभर्ड हल छन्, एउटा बर्दियामा र एउटा काठमाडौँको किर्तिपुरमा। अब हाम्रो जस्तो देशमा अब भौतिक धेरै हुनु अपेक्षा गर्नु पनि त्यो गलत हो। यो हामीले माटोमा पनि खेल्न मिल्छ। हामीसँग म्याट पनि 2-3 सेट म्याट छ, अब सङ्घको माटामा राखेको छ। कुनै पनि राष्ट्रिय या अन्तर्राष्ट्रिय प्रतियोगिता भएको खण्डमा त्यो म्याट चाहिँ व्यवस्था गरिदिन्छ। प्र्याक्टिस गर्नलाई हामीले बाहिर म्याट लाएर बाहिरै ट्रेनिङ गर्न सकिन्छ।
हामीले जे होस् पहिला नै साफ गेम खेलेको थियौँ र यो चर्चित बाहिर थिएन। साफ गेम खेल्यौँ, त्यसपछि मैले एसियन च्याम्पियनसिप खेलेँ अनि अहिले वर्ल्ड कप खेलेँ। तर यसरी यो बाहिर प्रचार प्रचार हुन्छ भन्ने जब हामी अस्ति यहाँबाट नेपालबाट इन्डिया जाँदाखेरि हामीलाई त्यसपछि थाहा भयो। प्रचार प्रचार पछि हामी गइसकेपछिको हामीले सबै हाम्रो मोबाइल पत्रिकामा हाम्रो नाम आउँदाखेरि हामी धेरै नै खुसी थियौँ र हामी जित्दै जाँदाखेरि पनि सधैँ नै हाम्रै नै प्रचार भइरहेको थियो। र योभन्दा अगाडि हामी त्यत्रो खेल्यौँ गेम, तर त्यति साह्रो प्रचार भएको थिएन। तर अहिले चाहिँ धेरै प्रचार भएर पनि हामी अगाडि बढेको पनि हो।